नेपाली कांग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको बैठक सुरु भएको छ। गल्फटार स्थित खड्का निवासमा जारी बैठकमा 14औं महाधिवेशनबाट निर्वाचित भएका संस्थापन इतर पक्षका नेताहरू सहभागी छन्। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई मान्यता दिने सर्वोच्च अदालतको फैसलापछि कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न खड्काले बैठक बोलाउनु भएको हो। बैठक सुरु गर्दै खड्काले पार्टीको आन्तरिक अवस्थाका बारेमा जानकारी दिँदै आगामी दिनमा कसरी अघि बढ्ने भन्ने बारे सुझाव माग्नु भएको छ। तर बैठकमा नेताहरू शेखर कोइराला र शशाङ्क कोइराला सहभागी हुनुभएको छैन। उहाँहरूले आफूहरू पार्टी एकताका पक्षमा पहल गर्न सभापति थापालाई आग्रह गर्दै आउनु भएको छ। यसअघि विशालनगर स्थित सम्पर्क कार्यालयमा आज बिहान बसेको कोइराला समूहको बैठकले पार्टी एकता कायम गर्नुपर्ने निष्कर्ष निकाल्दै खड्काले बोलाएको बैठकमा नजाने निर्णय गरेको थियो।